नमस्ते, तपाईहरुलाई हाम्रो हाइलाकपा ट्राभल भ्लगमा स्वागत छ। आज चाहिँ हाम्रो यो गोल्डन विकको छुट्टीमा हैन, हामीहरू चाहिँ यो विभिन्न बाहिरबाट पनि साथीहरू चाहिँ भेटघाट हुने आजको एउटा प्रोग्राम छ है। यो चाहिँ एउटा क्याम्पिङ टुर हो र क्याम्पिङ टुरमा चाहिँ के गर्छौँ, कस्तो रमाइलो गर्छौँ भनेर चाहिँ हामी तपाईहरुलाई यो भिडियोमा चाहिँ देखाउँदैछौँ हैन। र हाम्रो भिडियोलाई चाहिँ तपाईले हेरेर अन्तिमसम्म साथ दिनुहोला। Let's go. हाम्रो चाहिँ यहाँ बहिनीहरू सबै आइसकेको छ हैन। र बहिनीहरूलाई चाहिँ हाम्रो भ्लगमा स्वागत छ। माया बहिनी, हाम्रो हेनु बहिनी ओसाकाबाट आउनुभएको र अब चाहिँ हामी यहाँबाट चाहिँ आफ्नो सामानहरू हालेर हामी चाहिँ अगाडि गन्तव्य बढ्न पर्ने हुन्छ। अरू साथीहरू चाहिँ हामी बाटोबाट नै हेर्दै लानेछौँ। अहिले चाहिँ हामी यो इतादोरी खोलाको यहाँ चाहिँ हामी एकछिन बगरमा आइसकेका छौँ। यहाँ बगरमा आइसकेपछि चाहिँ हाम्रा साथीहरूले यहाँ यसो अब ढुङ्गा चाहिँ खोज्ने प्रोग्राम भइरहेको छ है। कस्तो अरे माया ढुङ्गा टेस्ट? यो चाहिँ अब नुहाउँदाखेरि चाहिँ ढुङ्गाले मैल आउँछ कि आउँदैन भनेर चाहिँ यहाँ टेस्ट भइरहेछ है। राम्रो ढुङ्गा पायो भने चाहिँ म चाहिँ खाएर गर्ने भनेर साथीहरूले होइन ढुङ्गा खोजिरहेको छ यता। हाम्रो यहाँ माया बहिनीले एउटा स्पेसल चिज भेटेको छ। कस्तो माया बहिनी त्यो? ओ my God, पानी त लास्ट चिसो रहेछ यताको त है। अझै स्विमिङ खेल्न नसक्ने रहेछ है, अझै पानी धेरै चिसो रहेछ। सायद अझै हामी एक दुई महिनापछि आउँदा चाहिँ ठिक होला जस्तो यताको पानी। अहिले चाहिँ हामीहरू विश्रामको लागि केही समय यहाँ बाटोमा रोकेका छौँ होइन। यो चाहिँ हाम्रो गिफूको इतादोरीको एउटा चर्चित ठाउँ रहेको छ। यहाँ चाहिँ हाम्रो ओन्सेनहरू होइन, त्यसै गरी यहाँ बार्बिक्यूको लागि चाहिँ यहाँ विभिन्नहरू ठाउँहरूको यहाँ देखाएको छ है, त्यो पनि हेर्न सकिन्छ। हामी एकछिन यहाँ ब्रेक गर्छौँ। बहिनीलाई कस्तो लागिरहेछ बहिनी?
एकदम रमाइलो लागिरहेको छ।
है, ओसाकाबाट हाम्रो पाल्नुभएको बहिनीलाई यहाँ रमाइलो लागिरहेको छ अरे है। अब हामी घुम्न पर्ने हुन्छ है। तल चाहिँ हाम्रो यो इतादोरी खोला सलल बगिरहेको छ है। यो चाहिँ हाम्रो हेर्दाखेरि ठ्याक्क नेपालको होइन, यो पहाडतिर चाहिँ यो बगेको खोला जस्तो छ, तर यहाँको चाहिँ एकदम सफा है, फोहोर मैलो छैन। हेर्दाखेरि एउटा छुट्टै प्रकृतिको आनन्द महसुस भइरहेको छ यता चाहिँ। यहाँ चाहिँ हाम्रो होइन यो भिलेज टाइपको चाहिँ क्याम्पिङ ग्राउन्डहरू रहेछ है। यता चाहिँ मजाले बसेर क्याम्पिङहरू गर्नका लागि चाहिँ बेस्ट ठाउँ रहेछ। हामी चाहिँ यहाँबाट अलिकति यो पुल कटेर यताको भ्यूहरू अलिकति हेरियो। अब यसपछि चाहिँ हामी अलिकति अगाडि बढेर होइन यो माथिपट्टि चाहिँ एउटा मन्दिर र प्लस एउटा पोखरी टाइपको छ अरे होइन, यहाँको स्थानीयले बताएअनुसार त्यता पनि घुम्नका लागि बेस्ट भनेर हामीलाई सुसुमी गरिदियो है। हामी एकछिन त्यतातिर पनि गएर हेर्दैछु। अब हामी अगाडि बढौँ। यहाँ चाहिँ कमलको फुलहरूको फुल्ने रहेछ है। अहिले चाहिँ अलिकति फुल्ने सिजन नभएको हामीले देख्न पाएनौँ। यहाँ चाहिँ रङ्गिन माछाहरू चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ हामीले युनिक गोल्डन फिस पनि देख्न सकिने रहेछ है। गोल्डन फिस चाहिँ अहिले एउटा मात्र रहेछ, गोल्डन कालो माछा रङ्गिन। अहिले चाहिँ हामी यहाँको सङ्घको एउटा नर्सरी फार्ममा हामी छिरिसकेका छौँ होइन। यहाँ चाहिँ हामीले विभिन्न किसिमका फुलहरू देख्न सकिन्छ र यो फुलहरू चाहिँ हामीले मन परेको फुलहरू चाहिँ किनेर पनि लान मिल्ने रहेछ। लिली फुलहरू।
अहिले चाहिँ हामीहरू क्याम्पिङको लागि योयाकु गरेको ठाउँमा हामी आइसकेका छौँ। यहाँ चाहिँ दुईटा ठुला ठुला रुमहरू रहेछ माथिल्लो फ्लोरमा। एउटा रुममा जेन्ट्सहरूको लागि भने अर्को रुममा चाहिँ हामीले चेलीबेटीहरूको लागि छुट्याइयो। त्यसपछि हामी बेलुकाको लागि चाहिँ तयारीको लागि सामानहरू जोड्दै होइन, हामी सबै मिलेर चाहिँ हामीले तयारी गर्नेतर्फ लागियो।
हाम्रो यता साथीहरूले चाहिँ होइन यता पुरा बार्बिक्यूको लागि एकदम तयारी गरिरहेको छ है, एकदम गामबाते गरिरहेको छ है। ल आजको बार्बिक्यूमा यता हेलो भन्ने हेलो डङ पर्दैछ को होला भनेर है।
तलपट्टि चाहिँ यो इतादोरी खोला सलल बगेको देख्न सकिन्छ। पानी एकदमै चिसो भए पनि हाम्रो बहिनीहरू चाहिँ रमाइलो गर्दै खेलिरहेको देख्न सकिन्छ।
ल है, के हुँदैछ हाम्रो यता?
आजको हाम्रो बार्बिक्यूको तान्तो चाहिँ हाम्रो बुद्ध सोल्टी, उहाँले चाहिँ एकदम गामपाती गरेर यहाँ आगो फुकिरहेको छ। अहिले हामीलाई अलिकति यो अनुभव नभएर चाहिँ हामीले राम्रोसँग फुक्न सकेको छैन है। अरू चाहिँ हामीले एकदम तयारी गरिरहेको छ यता।
ल है, हाम्रो यहाँ के हुँदैछ यस्तो भनिदिनु पर्यो है दाइहरू।
त्यसलाई पोल्ने हो क्या, त्यसलाई
हेलो बेबी, हाई गरिदिनुहोस्। Hi hi.
खसीको लागि हेर्ने हो। यत्रो यत्रो पिस गरिदिउँ।
अहिले चाहिँ हाम्रो यता छोरी छोरी कत्रो ठुलो भएछ छोरी। ल क्रिसा, आमा क्रिसा छोरी नेपाली बुझ्दैन होला फेरि।
केही पनि बुझ्दैन।
ल ल ल।
सबैजना मिलेर रमाइलो गरौँ।
ल गरौँ अब बिस्तारै चिनापर्ची हुन्छ होइन। ल है खाम्पाई मेरोबाट नमस्ते होइन, म चाहिँ लाक्पा शेर्पा होइन, नेपाल घर चाहिँ सिन्धुपाल्चोक होइन, तातोपानी बोर्डर साइड। अब यहाँ चाहिँ अब अहिले चाहिँ म नागोया होइन, नागोयामा बसोबास छु र मेरो परिवारको कुरा चाहिँ उहाँ अहिले मेरो एउटा सिङ्गल श्रीमती उहाँ हो होइन। अब सिङ्गल गर्लफ्रेन्ड भने नि श्रीमती नि उहाँ हो होइन है। ल मिनासान योरोसिको ओनेगाइसिमासु। ल
ल सबैलाई नमस्कार छ है। अब मेरो नाम चाहिँ प्रकाश घले हो, अनि नेपाल घर चाहिँ मनाङ। हालसाल अहिले नागोया जापानमा बसोबास गर्दै आइरहेको छु। मेरो बुढी चाहिँ उहाँ हुनुहुन्छ।
बुढी भनेको कस्तो म ठिटी नि होइन, कस्तो बुढी भनिदिएको मलाई।
पोखरा, अहिले इबाराकी। धन्यवाद।
अनि मिसेसै चिनाउनु भएन नि त उहाँले। ए सरी।
नमस्कार, मेरो नाम प्रदीप कार्की। अहिले चाहिँ हामी चाहिँ के अरे के भन्छ इबाराकीबाट आएको। आज चाहिँ इबाराकी है। मेरो बुढी चाहिँ ऊ हो है।
मेरो पालाको। नमस्ते सबैलाई।
नमस्ते।
मेरो नाम चाहिँ ओम बहादुर मगर, म चाहिँ यहीँ नागोयाबाट। मेरो बुढी चाहिँ उता, छोरो उता, छोरो
कान्छा छोरो जेठो?
कान्छा।
ए कान्छा छोरो।
कान्छा जेठो भने रमाइलो गरौँ सबै मिलेर एउटा सिकाउने।
मेरो नमस्ते, मेरो नाम चाहिँ सन्दीप, नेपाल घर चाहिँ पोखरा, हामीसँग चाहिँ टोयोटा छ।
थापा होइन, म चाहिँ हाल नागोयामा बसोबास गर्दैछु। अब आज चाहिँ बार्बिक्यूको प्लानमा चाहिँ अब टाढाबाट साथीहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ होइन। अब त्यही हो, त्यति नै आज रमाइलो गरौँ, धन्यवाद।
छोरी सिङ्गल हो?
अब म्यारिड र मेरो वाइफ चाहिँ।
आजको लागि अब सबैजनालाई धेरै धेरै धन्यवाद। अब जे जस्तो हुन्छ सबैजना रमाइलो गरौँ। मेरो नाम चाहिँ विष्णु थापा, अनि नेपाल घर चाहिँ पोखरा। हामी अहिले सिलोकामा बस्छौँ है त। र मेरो यता छोरी, पहिलो छोरी 11 महिना भइरहेको छ।
हेलो।
विश्व थापा, म बुटोलबाट। अब मेरो छोरी यो बुढी त्यो।
अब यहाँ क्याप्चरै भएन।
अनि भाउजू पनि आउनुभएको छ।
हामी चाहिँ दिदी बहिनी हो। ऊ चाहिँ कहाँदेखि आएको रे? ओसाकादेखि। म चाहिँ नागोया हो। मेरो घर चाहिँ, हाम्रो घर चाहिँ धादिङ हो। अनि उसको नाम चाहिँ हेनु घले, मेरो नाम चाहिँ माया घले।
नाच्नु न तपाईँ। बहिनी झन् लजाएर केही छैन।
जति माया लाए पनि, जति कसम खाए पनि,
निष्ठुरीले।
लिनु है, लिनु है भाउजू।
हामी नाच्यौ खेल्थ्यौ, पर्यो माया जालमा, पहिले हामी नाच्यौ खेल्थ्यौ।
उसले त होइन खाएको।
कालेबुङको मैना चरे, कालेबुङको मैना चरे, टिस्टा खोला झऱ्यो, कालेबुङको मैना चरे।
म चाट्छु है त।
आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको, माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको।
मलाई आउँदैन क्या। हँ?
पाना भन्दा अहिले
हचुवा अफ गरिदियो अरे। स्टार्ट भयो। हुक्का बार त यहाँ छ है, हुक्का बार बल्ल देखाएँ।
है ल है, अब अर्को हाम्रो लकी नम्बर छ सिङ्गल नम्बर 9।
हेलो,
ल यसो ऊ गर न, पटपट्टि राम्रो आउँछ।
आज कस्तो लाग्यो भाउजू?
रमाइलो भयो है, अरिगातो अर्गनाइज गर्ने मान्छेहरूलाई।
सबलाई कस्तो लाग्यो?
यस होइन, अब यो है यता बस्दा हुन्छ। हाम्रो यस यो 2 दिने प्रोग्राम चाहिँ होइन, एउटा सानो गोल्डन विक सबको होइन, अब हाम्रो यो सहमतिमा एउटा सानो बार्बिक्यू भएको थियो है। यो चाहिँ हाम्रो एउटा भव्य र सभ्य रूपमा एउटा सफल भयो है। र अब आगामी दिनमा पनि यसरी होइन, यसो एउटा सबजना भेटेर रमाइलो गर्न पाऊँ होइन, यसो जमघट गर्न पाऊँ, भोलि अझ रमाइलो गर्न पाऊँ भन्ने आशासहित होइन। र विशेष गरी हाम्रो एउटा सानो चाहिँ यो एउटा सानो एउटा खाना प्रोग्राम प्लस एउटा फोटो सेसन एउटा सानो गरौँ भनेर चाहिँ हामीले एउटा सानो ग्रुपबाट होइन गरिरहेको छु। त्यही भएर चाहिँ हाम्रो अब यताबाट चाहिँ है, र एकछिन हाम्रो अब लुदाई अब यसो
सबैजनालाई धन्यवाद
है, ल welcome to Nagoya है, धन्यवाद। अनि उहाँ हाम्रा एकदम सबले होइन, एकदम हामीलाई एकदम इन्टरटेनमेन्ट दिनुहुने भाउजू होइन, एकदम आमाको भूमिका निभाउनु हुने उहाँलाई पनि धेरै धेरै धन्यवाद है। ल आगामी दिनमा पनि यसरी फेरि भेट्न पाऊँ। घटानी, अनि अर्को हाम्रो घटानी सोल्टी उहाँ नि हाम्रो श्वेता सिंह, उहाँ एकदम श्वेता सिंहबाट पाल्नु भएको अरे, उहाँलाई एउटा सानो है र उहाँको हाम्रो विशेष हाम्रो प्यारी भाउजू, उहाँको एकदम डान्सै राम्रो होइन, यसै गरी डान्स देख्न पाऊँ होइन, उहाँलाई पनि होइन यस्तो हामीलाई अब गरिदिनु भएको धेरै धेरै धन्यवाद।
आइटिकेनभित्रको
र उहाँको प्यारी भाउजू, विशेष हाम्रो प्यारी भाउजू, उहाँ त झन् एकदम राम्री, एकदम ब्युटिफुल भाउजू, उहाँले पनि एकदम इन्टरटेनमेन्ट गरिदिनु भयो होइन, उहाँलाई धन्यवाद। अनि हाम्रो राहुल सोल्टीलाई पनि धेरै धेरै धन्यवाद होइन, उहाँले पनि एकदम आइदिनु भयो, धन्यवाद होइन, एकदम एकदम मुरी मुरी धन्यवाद। र なんかありがたいと感じで、今本当にこっち来てくれた本当にありがとうございます。また今度も皆さんと一緒に楽しんで、ちょっとだけよろしく。もう全然。はい。本当にありがとうございました。はい、ありがとうございます。
भाउजू भन्नु कि दिदी भन्नु कि होइन, उहाँलाई पनि जापान आइदिनु भएको धेरै धेरै धन्यवाद होइन। र उहाँलाई पनि होइन सानो एउटा सम्मान, हाम्रोबाट सानो एउटा सम्मान प्रोग्राम है।
आफू न यो, आफू न यो।
ल है, welcome to Japan, welcome to Nagoya है। ल धन्यवाद। र प्यारी बहिनीले पनि एउटा है ओसाकाबाट पालिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि फेरि आइदिनु हुन हामी होइन एकदम खुसी छौँ। हाम्रो प्यारी बहिनी पनि आउला बहिनी एकछिन है, welcome to Nagoya.
अध्यक्षलाई
ल र यसै गरी हाम्रो यो प्रोग्रामलाई चाहिँ एकदम भव्य तव्य रूपमा सफल पारिदिनु हुने हाम्रा आदरणीय अध्यक्षज्यू प्रकाश सोल्टीलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यसै गरी होइन अर्गनाइज गरेर हामी सबैले यसरी भेट्ने मौका दिनु होला। यसै गरी होइन उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल है, ल है,
अहिले चाहिँ हाम्रो यहाँ फोटो सेक्सन हुँदैछ है साथीहरू।
हामी साइडमा यसो बसौँ क्या, आउँछ
बाई बाई, माया गरिदिनुहोस्, माया गरिदिनुहोस्, माया गरिदिनुहोस्। म दुईजना छुट्टिनु नसकेर यहाँ अन्तिम भेट, अन्तिम भेट।
अब कति वर्षपछि
ल बहिनी, ल
ल
पछि भेटौँ ल। भोलि
ल बाई बाई, राम्रोसँग जानु होला।
म होइन, म त
हेलो साथीहरू, अहिले चाहिँ हामी यहाँ गिफू क्यास्टलमा पुगिसकेका छौँ। आज चाहिँ हामी फर्किने क्रममा गिफू क्यास्टल चाहिँ घुमेर जाने चाहिँ प्लान गरेर हामी यता आएको होइन। यता चाहिँ पार्किङ चाहिँ एकदम नपाएको कारणले गर्दा हामी चाहिँ अलिकति गिफू क्यास्टलबाट लगभग 3 किलोमिटर जतिको दूरीमा पार्किङ गरेर राखेका छौँ। तर यहाँबाट चाहिँ एउटा स्यातरु बस पाउने रहेछ होइन, जुन चाहिँ फ्रीमा चढ्न मिल्छ। हामी त्यतातिर जाँदैछौँ। यहाँ चाहिँ हामीहरू अहिले बसको प्रतीक्षामा होइन, यहाँ बस चढेर हामी जान पर्ने हुन्छ। लगभग बसबाट चाहिँ 10 मिनट जति लाग्ने रहेछ है। अहिले चाहिँ हामी यो गिफू क्यास्टलको तल ग्राउन्डमा आइसकेका छौँ। हामी चाहिँ यहाँबाट बसबाट तल झरिसकेर यहाँ चाहिँ हाम्रो आज धनुष बाण र यो उसको हान्ने प्रोग्राम पनि रहेछ है। अहिले चाहिँ हामी यहाँ गिफू कोइनको या तलतिर चाहिँ हामी यसो ओमाचुरीहरू अवलोकन गरिरहेका छौँ। यहाँ चाहिँ अहिले धेरै रमाइलो भइरहेको छ। विभिन्न स्टलहरूदेखि लिएर विभिन्न गेमहरू पनि यहाँ प्रदर्शन भइरहेको रहेछ है। हाम्रा सोल्टीहरूले चाहिँ यता माथिबाट टिकट काटेर आइसकेछ। सोल्टी अनि कस्तो भइरहेछ यता
एकदम रमाइलो छ सोल्टी, सही छ। अब वेटिङमा छौँ है, अझै 1-1.5 घन्टा वेटिङ पर्छ, त्यसपछि माथि गएर हेर्ने।
है? हाम्रो सोल्टीले दिएको जानकारी अनुसार चाहिँ हामी अलिकति वेटिङ बस्न पर्ने रहेछ है। हामी चाहिँ त्यही भएर अलिकति हामी तलतिर नै यसो घुम्ने चाहिँ प्लान गर्दैछौँ। अब हाम्रो गोल्डन विकको टुरको साथीहरू यहाँ चाहिँ अहिले हामी विभिन्न ठाउँहरू अवलोकन गर्दै अगाडि बढ्ने क्रममा छौँ। हाम्रो ग्रुपका साथीहरू कोही पछाडि कोही अगाडि भएर चाहिँ अलिकति बाह्र बाह्र अवस्थामा। छोरी
छोरी नमस्ते गरिदियो। नमस्ते।
छोरी त निन लागिसकेको छ, निन्द्रा लागिसकेको छ।
निन्दा ल ल।
आहा ल सोल्टी त फ्रेस देखेछ त, के हो सोल्टी आज त?
होइन, दुइटा हानिसकेको सोल्टी।
ए हो,
अब फेरि हान्ने एकचोटि अब।
ए फेरि 楽しいですか？今どこにいますか？わからない。あ、今みんなさんと一緒に岐阜ね。岐阜城今から行きましょうね。यहाँ प्रगति बहिनी चाहिँ होइन एकदम गाम्बत्य गरेर हिँडिरहेको छ है, एकदम राम्री। आज त कस्तो राम्री पनि देखिरहेछ।
चाहिँ हाम्रो यो देखिने गेट चाहिँ परापूर्वकालमा माथि गिफु क्यास्टलमा जानको लागि चाहिँ छिर्ने मेन गेट चाहिँ यो रहेको छ। अहिले त अब यो विशेष गरी यो सबै रोपवेको व्यवस्था थियो, तर पहिले रोपवे हुनु नहुनुभन्दा अगाडि चाहिँ यहाँबाट चाहिँ प्रवेश गरेर चाहिँ गिफु क्यास्टलमा जाने रहेछ। त्यही भएर हामीले यहाँ पहिलाको यो ढुङ्गाहरूको भर्याङहरू देख्न सकिन्छ।
मुख्य किल्ला 1910को दशकमा नागारा नदीको पुलबाट काठको निर्माण सामग्री पुनः प्रयोग गरेर पुनर्निर्माण गरिएको थियो। 1943मा दुर्घटनामा किल्ला जलेको थियो।
यो चाहिँ हाम्रो गिफु क्यास्टल छिर्ने होइन, यो रोपवे साइडको यो हिदारी साइडमा रहेको एरिया रहेको छ। यहाँ चाहिँ हामीले साना फाउन्टेनहरू होइन, सानो झरनाहरू देख्न सकिन्छ।
機長は答える。もしその器が誠であるならば、この刃は父へと向くこと。父の教え、戦の世を生きるための厳しき道だが。
अहिले गोल्डन विक प्लस यहाँ चाहिँ होइन गिफुको ओमाचुरी भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हामी गिफु क्यास्टलमा जानको लागि चाहिँ वेटिङ समय चाहिँ लगभग लगभग 3 आवर्स जति हामी वेटिङ गर्नुपर्ने रहेछ। हामीले टिकट त लिइसकेका छौँ, तर हामी 3 आवर्स जति चाहिँ वेटिङमा बसिरहेका छौँ होइन। त्यसपछि हाम्रो पाला आएपछि हामी माथि जानुपर्ने हुन्छ।
फाइनली साथीहरू, हामीहरू चाहिँ यो लामो समयको प्रतीक्षापछि आफ्नो पालो आएर हामी चाहिँ यहाँको रोपवेमा चढेर चाहिँ हामी माथि गिफु क्यास्टलतिर अगाडि बढियो। तर माथि जाँदाखेरि हामी माथिबाट देखिने तलको भ्यू चाहिँ एकदम रमाइलो थियो। मौसमले केही साथ नदिए पनि तर हेर्दा चाहिँ हामीलाई एकदम आनन्द महसुस पनि भइरहेको थियो।
गाम्बारी मास्यो, गाम्बारी मास्यो।
अहिले चाहिँ हामीहरू यो गिफु क्यास्टलको माथिपट्टि हामी टावरको भ्यू हेर्ने ठाउँमा पुगिसकेका छौँ। यहाँबाट भ्यू हेर्दाखेरि चाहिँ चारैतिरको दृश्य चाहिँ एकदमै रमाइलो गरी देख्न सकिन्छ। तर आज मौसमले गर्दा अलिक क्लियर नदेखे पनि तर यति हेर्दा पनि भ्यू चाहिँ एकदम राम्रो देखेर चाहिँ हामीहरू आनन्दले भ्यू हेर्दै रमाइलो गर्दै फोटोहरू खिच्दै प्लस टिकटक आदि भिडियो बनाउँदै हामी चाहिँ एकदम रमाइलो समय यहाँ बितायो।
अहिले चाहिँ हाम्रो ग्रुपको यहाँ photo session plus TikTok.
View टावरमा हामीहरू सबैजना घुमेर वरिपरिको दृश्यहरू अवलोकन गरी फोटो सेसन तथा टिकटक भिडियो बनाई हामीहरू त्यहाँबाट अगाडि बढ्यौँ। यहाँबाट हिँड्दाखेरि चाहिँ हामीहरू चाहिँ ट्रेकिङ हिँडेको जस्तो अनुभूति नै भइरहेको थियो। हाम्रो पहिलो ग्रुप चाहिँ थियो भने अझै दोस्रो ग्रुप चाहिँ केही पछि समय भएर चाहिँ हामीले यहाँ सँगै हुन पाएनौँ।
क्यास्टल, जसको मूल नाम इनाबायामा क्यास्टल थियो र 1201 तिर माउन्ट किन्कामा निर्माण गरिएको थियो। 1560 को दशकमा ओडा नोबुनागाको राष्ट्रिय एकीकरण प्रयासको आधारमा को रूपमा प्रसिद्ध एक ऐतिहासिक गढ हो।
अहिले चाहिँ हामीहरू यो गिफु क्यास्टलको टुप्पोमा आइसकेका छौँ। यहाँबाट चाहिँ हामीले गिफु क्यास्टल देख्न सकिन्छ।
सन् 1539मा साइतो दोसानले महल कब्जा गरेर यसलाई इनाबायामा महल भनेर चिनिने शक्तिशाली बहुस्तरीय किल्लामा विकास गरे, जसलाई प्राय भाइपर भनिन्छ। त्यसपछि 1567मा ओडा नोबुनागाले साइतो तासुओकीबाट आक्रमण गरी महल जिते, जसलाई गिफु महल र सहरलाई गिफुको रूपमा पुनः ब्रान्डिङ गरे। 1569मा अजुची महलमा सर्नुअघि यसलाई सैन्य विस्तारको लागि आफ्नो आधारको रूपमा प्रयोग गरे।
अहिले चाहिँ हामीहरू गिफु क्यास्टल घुमेर फर्कने तर्खरमा छौँ। हाम्रा बहिनीहरू चाहिँ सबै यहाँ अब फर्केर, अझ मौसमले चाहिँ अलिकति होइन पानी परेर अलिकति डिस्टर्ब गरेको भएर अलिकति चिसो चिसो छ है। हाम्रो यहाँ रोपवे पनि आइसकेका छौँ। अब हामी यहाँबाट फर्किन्छौँ।
हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you next time. Bye bye.